इक्जाम्पल थप हामी पछिको क्लासमा गर्ने नै छौँ। आइसिटी सम्बन्धी 50वटा प्रश्नहरू चाहिँ तपाईँहरूले अभ्यास गर्नुभएको छ। यसैको फिडब्याक सेसनमा हामी जोडेका छौँ। पहिलो प्रश्न रहेको थियो क्वेसन नम्बर 1। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट स्टार्ट, ल कमेन्ट स्टार्ट। ल 0 हतार भइसक्यो भन्नुभएको छ अन्तिममा। ल क्वेसन नम्बर 1 है, which of the following is considered as a brain of computer? हिजै जोडेको प्रश्न हो, कतिले बिगार्नु भयो ल भन्नुहोस् त। बिगार्ने साथीहरूले कसले? बिगार्ने साथीहरूको नाम लिन्छु। हिजै जोडेको प्रश्न, यो प्रश्न लगभग म्याक्सिमम् क्वेसनहरू हामीले पढेकै क्वेसन थिए, 10-12वटा प्रश्न मात्र थप राखेका थिए। जुन छुटेका प्रश्नहरूलाई इक्जाम लिङ्कमा राखिदिएको थिएँ मैले चाहिँ है। ल सबैले मिलाउनु भएको छ यस प्रश्नको answer. Which of the following is considered as the brain of computer system भनेको छ। ब्रेन अफ कम्प्युटर सिस्टमको एउटा ब्रेनको रूपमा चाहिँ कसलाई लिइन्छ भने सिपियुलाई लिइन्छ है। यसको सही अप्सन चाहिँ के रहेछ त? CPU, central processing unit. यसको सही अप्सन उत्तर डी। यसको आन्सर चाहिँ डी है। हेर्नुहोस् त डीमै छ है। ल question number 2, which of the following software helps to detect computer virus and avoid them भनेको छ। भाइरस नआउन दिन, भाइरसलाई डिटेक्ट गर्न चाहिँ के को प्रयोग गरिन्छ, कुन सफ्टवेयरको प्रयोग गरिन्छ, कुनले चाहिँ सहयोग गर्छ ल भन्नुहोस्। एडवेयर, मालवेयर, एन्टिभाइरस, स्पाइवेयर। हिजोकै पढेको प्रश्न, यो पनि हिजै पढेको प्रश्न। बिगार्ने साथीहरूलाई बधाई। ल मिलाउनु भएको छ सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 2 को सही अप्सन चाहिँ, यसको सही अप्सन चाहिँ एन्टिभाइरस है। यसको सही अप्सन एन्टिभाइरस। ल क्वेसन नम्बर 3 मा हामी जानेछौँ। क्वेसन नम्बर 3 को प्रश्न, यसको एन्टिभाइरस। क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 मा हेर्नु होला। क्वेसन नम्बर 3 को प्रश्न, अनसोलिसिटेड इमेल म्यासेज हैन। अनसोलिसिटेड भन्ने बित्तिकै हामीले केलाई बुझ्ने भनेका थियौँ त? Message to many receives on at once is one is known as भनेको चाहिँ एकैपटक विभिन्न प्रापकर्ताहरूलाई अवाञ्छित रूपमा चाहिँ म्यासेज जानेलाई चाहिँ के भनिन्छ भन्न खोज्या। भाइरस, वर्म होइन, स्प्याम, थ्रेट। भाइरस भन्ने भाइरस भयो, वर्म भनेको पनि एउटा एक किसिमको भाइरस हो है। थ्रेट भनेको पनि भाइरस किसिमको थ्रेट म्यासेज अथवा गलत म्यासेजहरू त्यस्ता हुन्छन्। र यसको सही अप्सन के त? स्प्याम है। अनसोलिसिटेड म्यासेज भनेको चाहिँ स्प्याम भयो। ल ठिक छ, ल ठिकै छ, म्यासेज नदेखिने बनाउनु न सर भन्नु, ठिकै छ, के फरक परेन। ल क्वेसन नम्बर 4 है। Question number 4, which of the following is not storage device? तलका मध्ये स्टोरेज डिभाइस कुन होइन? स्टोरेज डिभाइस कुन होइन भनेको चाहिँ not a storage device. ल क्वेसन नम्बर 4, तलका मध्ये स्टोरेज डिभाइस कुन होइन? ल कमेन्ट गर्नुहोस् त क्वेसन नम्बर 4। ल यो पनि बिगार्नु भयो भने त जिन्दगी गयो। सी भन्नुपर्छ के साथीहरूले? सी हो त बी है। कोर i5, core i5 के भनेको यो के हो त? एउटा प्रोसेसर हो है। Hard disk, USB drive, pen drive होइन, एसएसडी, यिनीहरू चाहिँ के हुन् त? सेकेन्डरी स्टोरेज डिभाइस हुन् होइन, सेकेन्डरी। तर चाहिँ कोर i5 चाहिँ के हो त? प्रोसेसर हो कि। ल क्वेसन नम्बर 5, एक्सेलमा बनाएको डकुमेन्टको एक्जिस्टेन्स के हुन्छ? एक्सेलमा हिजो हामीले नोटप्याडको पढेका थियौँ, एक्सेल पनि पढेका थियौँ, पिपिटी पनि पढेका थियौँ हो। ल भन्नुहोस् त एक्सेलको कुन होला? फेरि हिजोको जे छ त्यही आन्सर त हुँदैन नि त। हिजो नोटप्याड थियो, आज एक्सेल छ। यसो बुझिन्छ है लिङ्केज कसरी गर्ने भनेर मैले हिजो तपाईँहरूलाई भनेको थिएँ, कसरी लिङ्क गरेर पढ्ने, कुन होला त सम्झिने भनेर। क्वेसन नम्बर 5 को सही अप्सन क्वेसन नम्बर 5 को सही अप्सन एक्सेलमा बनाएको डकुमेन्टको एक्जिस्टेन्स के हो त? एक्सएलसी है, डट एक्सएलएस है, एक्सएलएस, डट एक्सएलएस भनेको चाहिँ एक्सेलको एक्जिस्टेन्स है। धेरैले मिलाउनु भएको छ। क्वेसन नम्बर 6 मा हामी जानेछौँ। क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 को प्रश्न, तलका मध्ये कुन आउटपुट डिभाइस होइन? तलका मध्ये कुन आउटपुट डिभाइस होइन? तलका मध्ये कुन आउटपुट डिभाइस होइन? Printer, speaker, scanner, screen. Output device होइन भनेको छ साथीहरू है, हो होइन, होइन, प्रश्नले चाहिँ होइन भनेको छ। सो प्रश्न बुझ्नुहोस् है, प्रश्न नबुझिकन नलाउनुहोस्। ल सी भन्नुभएको छ धेरैजना साथीहरूले, एकदम है। स्क्यानर के हो त? फोटोहरूलाई, विभिन्न डकुमेन्टहरूलाई स्क्यान गरेर कम्प्युटरमा पठाउने काम गर्छ होइन। यो चाहिँ के हो त? इनपुट डिभाइस हो नि त। त्यसैले चाहिँ आउटपुट डिभाइस कुन होइन भनेको छ। अरू त सबै आउटपुट डिभाइस, यो आउटपुट डिभाइस, यो आउटपुट डिभाइस, स्क्रिन भनेको डेस्कटप अथवा मोनिटर होइन, स्पिकर भयो है, अनि प्रिन्टर भयो, यी चाहिँ आउटपुट डिभाइस हुन्। तर स्क्यानर चाहिँ के हो त? इनपुट डिभाइस हो। So scanner is a not output device. Question number 7 साथीहरू, क्वेसन नम्बर 7 है, क्वेसन नम्बर 7 मा जानेछौँ। विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसनमा बढी उपयोगी हुन्छ? कुन एप्लिकेसन बढी उपयोगी हुन्छ है? यहाँ उपयोगको आधार हेर्नु पर्यो मूल्याङ्कन गर्नको लागि के, विद्यार्थीहरूलाई मूल्याङ्कनको लागि, इभ्यालुएसनको लागि है, मूल्याङ्कनको लागि साथीहरू। सिट भनेको पाना, गुगल सिट हो कि गुगल फर्म हो कि एमएस एक्सेल हो कि है एमएस वर्ड हो। झुक्किनुहुन्छ यहाँ, बी र सीमा झुक्किनु भयो धेरैजना, बी र सीमा झुक्किनु भयो, बी र सीमा झुक्किनु भयो, किन झुक्किनु भयो थाहा छैन। भर्खरै इक्जाम दिएर पनि फेरि सी बी भन्ने, भर्खरै इक्जाम दिएर गुगल के अरे क्लास गुगल फर्मले होइन इक्जाम दिनको लागि त्यत्रो सहयोग गरेको छ, अथवा विद्यार्थीलाई मूल्याङ्कन गर्नको लागि बढी सहयोग गरेको छ। गुगल फर्म हो साथीहरू है। एमएक्स एक्सेल भनेको चाहिँ मूल्याङ्कनका विभिन्न चार्टहरू बनाउनको लागि, मूल्याङ्कनको क्यालकुलेसन गर्नको लागि, डाटा भ्यालुएसन गर्नको लागि हो नि त, मार्कसिट तयार पार्नको लागि हो। तर त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने विधिमा चाहिँ प्रयोग गरिँदैन, उपयोगी चाहिँ हुँदैन कि एक्सेल। त्यो चाहिँ मूल्याङ्कनको इभ्यालुएसन गर्ने फरक किसिमको, विद्यार्थीलाई चाहिँ मापन गर्नको लागि उपयुक्त भनेको चाहिँ गुगल फर्म हो नि त, कति नम्बर आयो, कति आयो, के जाने जानेन भन्नको लागि होइन। तपाईँहरूलाई अहिले भर्खरै टेस्ट गऱ्यौँ, उपयुक्त भयो नि। ल क्वेसन नम्बर 8 को सही अप्सन, तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्मेट हो? कुन चाहिँ सही फर्मेट हो त? क्वेसन नम्बर 8 सही फर्मेट कुन हो? ABCD सही फर्मेट कुन होला? सही फर्मेट कुन हो? हामी शिक्षक सेवा आयोगलाई सोध्न सक्ने महत्त्वपूर्ण खण्ड, यो चाहिँ हाम्रो खण्ड कतिमा पर्छ साथीहरू? खण्ड गमा पर्छ होला सायद है। यो सूचना तथा प्रविधि सम्बन्धी खण्ड ग अन्तर्गत रहेका महत्त्वपूर्ण 50वटा प्रश्नको अनलाइन टेस्ट र त्यसैको फिडब्याक सेसनमा जोडेका छौँ। क्वेसन नम्बर 8 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको चाहिँ कतिवटा पार्ट हुन्छ नि त? 2 पार्ट्स हुन्छ हो, 2 पार्ट्स हुन्छ। कसले छुट्याएको हुन्छ? एट the रेटले छुट्याएको हुन्छ। एट the rate त हुनु पर्यो होइन, एट the rate हुनु पर्यो, यी दुईटा त भएन, जिमेल हो नि त होइन, इमेल एड्रेस अथवा जिमेल एड्रेस, अनि यो दुईटा भएन, अनि दुईटा एट the rate पनि हुँदैन हेर्नुहोस्। त्यसो भए त B is a correct format of email address है त, बी यसको सही अप्सन। क्वेसन नम्बर 9 मा जानेछौँ हामी। Question number 9, text styling feature of MS Word is dot dot dot. Text styling feature, टेक्स्टलाई styling बनाउने, तिरमिर बनाउने, झिमझिम बनाउने होइन, बोल्ड जस्तो बनाउने, 3D जस्तो बनाउने हो, त्यस्तोलाई चाहिँ के होला त ल भन्नुहोस् त। त्यसको सही अप्सन कुन होला साथीहरू? ल यसको सही अप्सन चाहिँ सही अप्सन रहेको छ क्वेसन नम्बर 9 को सही अप्सन चाहिँ वर्ड आर्ट, सही अप्सन वर्ड आर्ट है, वर्ड आर्ट भन्ने गर्दछौँ। ल प्रश्न नम्बर next 10, RAM is placed on भनेको छ। Hard disk, existence board, motherboard, USB। RAM चाहिँ कहाँ रहेको हुन्छ, कुनमा रहेको हुन्छ? Question number 10, question number 10 है साथीहरूलाई। क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 10 ल कमेन्ट गर्नुहोस् है। यो शिक्षक सेवा आयोगको लागि एकदमै महत्त्वपूर्ण आइसिटीका प्रश्नहरू हुन्, एकदमै भेरी भेरी इम्पोर्टेन्ट। ल क्वेसन नम्बर 10 को सही अप्सन चाहिँ मदरबोर्ड है। सिस्टम युनिटभित्र मदरबोर्ड हुन्छ है, मदरबोर्डमा चाहिँ सबै कुराहरू हुन्छ, त्यसमा अट्याच भएर रहेका हुन्छन्। मदरबोर्डमा नै के हुन्छ त ऱ्याम पनि हुन्छ। ऱ्याम स्लटहरूमा चाहिँ ऱ्यामलाई चाहिँ अड्काएर राखेको हुन्छ होइन, एउटा स्लटहरू हुन्छ, स्लटमा चाहिँ ऱ्याम हुन्छ। ऱ्याम स्लट पनि ऱ्याम पनि कहाँ हुन्छ त मदरबोर्डमै हुन्छ। यसको सही option C. Question number 11, which one of the following is not a web browser? Web browser कुन होइन ल भन्नुहोस् त, वेब ब्राउजर कुन होइन? वेब ब्राउजर कुन होइन? Which one of the following is not a web browser? Web browser कुन होइन भनेको छ। फेसबुक वेब ब्राउजर हो त? सबैले चलाउने फेसबुक के छ साथीहरू? फेसबुकको साथीहरू, तपाईँले चलाउनु भएको फेसबुक वेब ब्राउजर हो? त्यसबाट विभिन्न सर्च गर्ने अरू लिङ्कहरू चाहिँ कनेक्टेड गर्न मिल्छ? मिल्छ कि मिल्दैन? मिल्दैन नि त होइन। त्यो चाहिँ के हो भने यो भनेको नेटवर्क सर्च इन्जिन हो कि के अरे सोसल नेटवर्क सर्च इन्जिन हो। फेरि सर्च इन्जिन भनेर ठ्याक्कै सर्च इन्जिनको रूपमा पनि लिँदैन, यसलाई network search engine, social network search इन्जिनको रूपमा चाहिँ लिइन्छ। सोसल नेटवर्किङ हो, नेटवर्क हो है। ल यसको सही अप्सन चाहिँ बी है। यसको सही option B, Facebook. Question number 12, URL stand for, URL stand for, यसको फुल फर्म चाहिँ कुन होला? Question number 12 stand for, URL stand for भनेको छ। यसको सही अप्सन कुन होला साथीहरू? ल कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ र हाम्रो फेसबुक पेजमा भएका साथीहरूले सबैजनाले साथीहरूले यसो सेयर पनि गर्दै गर्नु होला, ताकि अन्य साथीहरू पनि जोडिँदै हुनुहुन्छ। अघि हामी करिब करिब 250 जना 300 जना जति जोडेका थियौँ, ठ्याक्कै आधा छौँ हामी। तपाईँहरूले सेयर गर्नुभयो भने अरू साथीहरूलाई पनि फेरि जानकारी हुन्छ। ल क्वेसन नम्बर 12 को सही अप्सन चाहिँ कमेन्ट गर्नुभएको छ सबैजना साथीहरूले। यसको सही अप्सन चाहिँ युनिफर्म रिसोर्स लोकेटर हो है, युनिफर्म रिसोर्स लोकेटर डी है, यसको सही अप्सन डी। ल question number 13, which of the following file format is not a video file format भनेको छ। भिडियो फाइल फर्मेट होइन रे, भिडियोको पनि फाइल फर्मेट हुन्छ कि, जस्तै कुन फर्मेटमा चाहिँ यो चाहिँ भिडियो हुँदैन, यसो बुझिहाल्नु न। हिजो हामीले इमेज फर्मेट हेऱ्यौँ होइन, हिजो हामीले इमेज फर्मेटको पढेका हौँ। अब त्यसो भए यहाँ चाहिँ भिडियो फर्मेटमा इमेज फर्मेट पनि होला होइन। अब तपाईँले भिडियो फर्मेट चाहिँ कस्तो हुँदो रहेछ भन्ने बुझिसक्नुभयो, के के हुँदो रहेछन् भनेर। ल यहाँ चाहिँ क्लियर चाहिँ के छ त जेपिजी, यो चाहिँ के हो त इमेज फर्मेटको हो। MP4, MOV होइन, AVI, यी चाहिँ सबै के हो त भिडियो फर्मेट हो। Which is not भनेको छ, कुन होइन भनेको छ, त्यसैले चाहिँ JPG is not a video format है त। Question number 14, the convenient place to store contact information for quick retrieval in email भनेको छ हैन। त्यो इन्फर्मेसनहरू तुरुन्तै पठाउनको लागि हैन, प्रयोग गरिनको लागि इमेलमा प्रयोग गरिने भनेको चाहिँ के हो त? एड्रेस बुक हो कि एड्रेस बक्स हो कि म्यासेज बक्स हो कि म्यासेज बुक हो? इमेलमा चाहिँ हामीले पठाउनको लागि इमेल तुरुन्तै एकअर्कालाई पठाउनको लागि चाहिँ इमेल चाहिँ हामीले ट्याक्कै कनेक्टेड गर्नु पर्यो। हो त्यसको चाहिँ सहायता केबाट लिन्छ? Contact information for quick retrieval in email is भनेको छ हैन। त्यो चाहिँ गर्नको लागि चाहिँ के होला त साथीहरु? के हो त? इमेल एड्रेस भन्छौँ, त्यसो भए एड्रेस बुक होला हैन। इमेल एड्रेस भन्छौँ, एड्रेस बुक भनिन्छ है। एड्रेस बक्स पनि होइन, म्यासेज बक्स पनि होइन, एड्रेस बुक हो है। एड्रेस बुक, यसको सही अप्सन चाहिँ एड्रेस बुक, उत्तर सी, एड्रेस बुक। ठिक छ। Question number 15, a computer network which is used within a building is a called भनेको छ। हिजो जोडेको प्रश्न के छ साथीहरू भन्नुहोस् त? एउटा बिल्डिङमा मात्र प्रयोग गरिने नेटवर्क चाहिँ के भनिन्छ त? एउटा बिल्डिङमा मात्र प्रयोग गरिने नेटवर्कलाई के भनिन्छ? अ बिल्डिङ is called भनेको छ। WAN, MAN, LAN, SAN। एउटा बिल्डिङमा मात्र प्रयोग गरिने भनेपछि LAN, local area network है। लोकल एरिया नेटवर्कलाई हामी एउटा बिल्डिङमा मात्र प्रयोग गरिने नेटवर्कको रूपमा लिन्छ। Question number 16, which of the following is not an web browser भनेको छ। कुन चाहिँ वेब ब्राउजर होइन? अघि पनि सोधेको थियो, त्यति बेला फेसबुक थियो, अहिले चाहिँ कुन होला त? वेब ब्राउजर होइन, कुन चाहिँ वेब ब्राउजर होइन? Internet Explorer, Mozilla Firefox, Google Chrome, Yahoo. दिलाको भन्नुभएको छ, के छ ल साथीहरू भन्नुहोस् त? ल यसको सही अप्सन चाहिँ कुन होला? वेब ब्राउजर कुन होइन? याहु भन्ने के हो थाहा छ? yahoo.com, yahoo.com भन्थ्यो नि होइन? gmail.com, email.com, yahoo.com भन्ने थियो नि पहिला होइन र? कसैले युज गर्नुभएको थियो? त्यो ब्राउजर हो कि होइन? त्यसबाट अरू कुनै कनेक्टेड गरेर त्यसमा लिङ्क क्लिक के अरे कनेक्सन गरेर अरू पनि हामीले प्रयोगमा ल्याउन सक्थ्यौँ कि सक्थ्यौँ याहुबाट? ल त्यसो भए कुन होला कन्फर्म भन्नुहोस् त। ल लक गर्नुहोस् त, एउटा लक गर्नुहोस् त। ल डी भन्नुपर्छ धेरैजनाले। ल एकदम ए याहु हो। यसको चाहिँ which is not भने यी चाहिँ एक्सप्लोरर, फायरफक्स यिनीहरूबाट हामीले इन्टरनेटलाई भित्र जान सक्छौँ, जिमेलहरू विभिन्न किसिमका कुराहरू चाहिँ कनेक्टेड हुन्छन् होइन। त्यो चाहिँ वेब ब्राउजरहरू हुन्, तर याहु चाहिँ होइन है। ठिक छ, Yahoo is not a web browser. कति मिल्यो कुन्नी भन्नुभएको छ, अन्तिममा हेरौँला नि। ल question number 17, which of the following is not true about a RAM? RAM है, ऱ्यामको बारेमा चाहिँ तलका मध्ये कुन ठिक छैन? Which of the following is not a true about a RAM? तलका मध्ये कुन ठिक छैन? ल यसो पढेर भन्नुहोस् त, बुझेर भन्नुहोस्, कुन चाहिँ ठिक छैन? ल फटाफट चाँडो चाँडो जाम है त, सबैजनाले कमेन्ट गर्नु होला। ल यसको सही option RAM is the same as a hard disk storage भन्नु, यो ठिक छ त? ऱ्याम भनेको चाहिँ टेम्पोररी हो, त्यसलाई चेन्ज गर्न मिल्छ, भोल्टाइल हो होइन। RAM is gone when you turn off the computer. यो चाहिँ ऱ्यामले चाहिँ तपाईँको कम्प्युटरलाई अन अफ गर्नको लागि त्यो तपाईँको सिस्टमलाई प्रोसेसिङ गर्नको लागि मात्रै प्रयोग गरिने हो होइन। यसमा धेरै स्टोरेज पनि गर्न मिलेन होइन, मात्र चाहिँ तपाईँको विन्डोज अपरेटिङको लागि प्रयोग गरिन्छ। यो भोल्टाइल हो होइन, यसलाई चाहिँ चेन्ज गर्न मिल्यो ऱ्याम होइन, अनि टेम्पोररी पनि हुन्छ। यो चाहिँ दिएको रूपमा ऱ्याम जस्तो रोम जस्तो हुँदैन। तर same as a hard disk, के सेम हार्ड डिस्क जस्तै हो त? हार्ड डिस्क जस्तै हो त? ओहो, फेरि डी भन्नुपर्छ साथीहरू। यहाँनिर हेर्नुहोस् त, RAM is the same as hard disk storage, hard disk storage जस्तै हो त, हो कि होइन? गयो जिन्दगी। इङ्ग्लिस चाहिँ बुझ्नु पर्यो है साथीहरू, इङ्ग्लिस बुझ्नु पर्यो। होइन भने त आन्सर के भयो त? Not true भनेको छ नि त, बी है। यो हार्ड डिस्क के हो? हार्ड डिस्क भनेको त सेकेन्डरी मेमोरी हो। हार्ड डिस्क चाहिँ सेकेन्डरी मेमोरी हो, तर भोल्टाइल हो होइन, सेकेन्डरी मेमोरी हो, त्यसमा स्टोरेज गर्न सक्छ, लार्ज अफ डाटा स्टोरेज गर्न सक्छ, तर तर र्याममा गर्न सकिँदैन नि त, त्यसैले चाहिँ सेम होइन कि है। त्यसैले बी चाहिँ it's not true. Question number 19, most wide wide web, हेर्नुहोस् त, most world wide web page contain commands in the language भनेको छ। कुन ल्याङ्ग्वेजमा कमान्ड चाहिँ गरेको हुन्छ WWW पेजहरूमा? NIH, URL, HTML, IRC। Web पेजहरूमा प्रयोग गरिने ल्याङ्ग्वेज चाहिँ प्राय के हुन्छ त? HTML नै हुन्छ है, HTML। यसको सही अप्सन चाहिँ के भयो त? HTML। हेर्नुहोस् त, HTML ठिक छ है। ल, question number 19, which of the following would not be considered as a form of secondary memory अथवा secondary storage? तलका मध्ये चाहिँ कुन चाहिँ सेकेन्डरी स्टोरेज होइन, सेकेन्डरी मेमोरी होइन? अब अगाडि नै एउटा प्रश्नले क्लियर गराएको थियो होइन। अब भन्नुहोस् त क्वेसन नम्बर 19 को सही अप्सन। ल, क्वेसन नम्बर 19 को सही अप्सन चाहिँ ऱ्याम है। यसको सही अप्सन सी, ऱ्याम। ल, question number 20, what does the acronym WAN stand for भनेको छ। WAN को स्ट्यान्ड फर के हो भन्नु खोजेँ है, यो फुल फर्म के हो भन्नु खोजेँ। क्वेसन नम्बर 20। ल, क्वेसन नम्बर 20 को सही अप्सन। ल, फटाफट हामी अगाडि बढ्नेछौँ। भोलि मोडल सेट हुन्छ साथीहरू है, भोलि मोडल सेट हुन्छ। ल, क्वेसन नम्बर 20 को सही अप्सन चाहिँ वाइड एरिया नेटवर्क, डी होइन। यसको सही अप्सन के त? डी, वाइड एरिया नेटवर्क। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 21। कतिवटा मिलाउनु भयो भन्नुहोस् त, कतिवटा प्रश्न मिलाउनु भयो? ल, धेरै मिलाउनु भयो रहेछ। क्वेसन नम्बर 21, FTP को फुल फर्म के रहेछ? ल, FTP भनेको के रहेछ फुल फर्म? FTP के होला जस्तो छ? फाइल ट्रान्जेक्सन प्रोटोकल हो कि के अरे फाइल यो ट्रान्जेक्सन प्रोटोकल हो कि ट्रान्सलेसन हो कि ट्रान्सफर होला? कम्प्युटरमा के होला त साथीहरू? यसो बुझ्नु न, के होला जस्तो लाग्छ? ट्रान्सलेसन हो, फाइललाई ट्रान्सलेसन गर्ने हो त। फाइल के फाइल भने बुझ्नुहुन्छ नि, अनि फाइललाई ट्रान्सलेसन गर्ने हो त, फाइललाई ट्रान्सफर पो गर्ने हो, ट्रान्सफर त गर्ने हो नि होइन। फाइल कम्प्युटरमा भएका विभिन्न फाइलहरूलाई चाहिँ ट्रान्सफर गर्ने एउटा प्रोटोकल हो FTP भनेको। FTP को फुल फर्म चाहिँ फाइल ट्रान्सफर प्रोटोकल हो के। फाइललाई हेर्नु न, फाइल ट्रान्सफर प्रोटोकल, ठिक छ। डिएसको करेक्ट आन्सर। ल, त्यसपछि हामी क्वेसन नम्बर जानेछौँ, question number 22। Question number 22, which of the following domain is used for a profit business? ल, फटाफट भन्नुहोस् है। ल, क्वेसन नम्बर 22, क्वेसन नम्बर 22 को फटाफट भन्नुहोस्, हामी फटाफट जानेछौँ एन्सर। ल, यसको बिजनेस, प्रफिट बिजनेस भनेको छ डट कमको प्रयोग गरिन्छ है। प्रफिट बिजनेसमा बिजनेसहरू अथवा पर्सनल बिजनेसहरूमा चाहिँ डट कमको प्रयोग गरिन्छ। नेट भनेको नेटवर्क, एडु भनेको चाहिँ एजुकेसन शैक्षिक संस्था, ORG भनेको चाहिँ सरकारी तथा गैर सरकारी व्यक्तिगत संस्थाहरू, निजी संस्थाहरूमा चाहिँ ORG को प्रयोग गरेको हुन्छ। Question number 23, full form of USB. Full form of USB. USB को फटाफट भन्नुहोस् है साथीहरू। तपाईँ हेर्ने मान्छे थाक्नु भयो, थाकेर बस्नुभयो होला। ल, कमेन्ट चाहिँ चाँडो गर्नु होला, कति मिलाउनु भयो। USB को चाहिँ सही अप्सन चाहिँ युनिभर्सल सिरियल बस भनेको है, सिरियल बस है, सेक्युरिटी ब्लक होइन, युनिभर्सल सिरियल बस हो। USB ले त सबैलाई बोकेर लान्छ नि त बसले होइन। USB मा USB port, USB हुन्छ होइन, त्यसमा चाहिँ हामीले जुनसुकैलाई पनि हामीले युज गर्न सक्छौँ। Universal serial bus. 24, what is the name of web page address भनेको छ। तलका मध्ये name of web page address, web पेजको एड्रेस चाहिँ कुन होला भनेको छ।
यो डाइरेक्टोरी, प्रोटोकल, युआरएल, डोमेन। यसो बुझेर एन्सर दिनु होला यो प्रश्नको एन्सर पनि। सर सब्मिट भएन भन्नुभएको छ फेसबुक पेजमा जोडिनु भएको साथीहरूले। अब सब्मिट त हुन्छ, पक्कै हुन्छ। तपाईँहरू एडमिसन नभएको साथीहरूको पनि सब्मिट चाहिँ हुन्छ, तर गर्न आएन होला हजुरहरूलाई, ठिकै छ। ल, यसको चाहिँ युआरएललाई मैले त भन्नु एकदमै युआरएल यसको सही अप्सन हो। यसको सही अप्सन चाहिँ युआरएल सी है, सी। ल, क्वेसन नम्बर 25, एड्रेस भनेको युआरएल हो नि त, रिसोर्स लोकेटर। अनि 25 को which of the following is an instant message application? तुरुन्तै म्यासेज पठाउन सक्ने एप्लिकेसन कुन हो त? तुरुन्तै म्यासेज रिप्लाई गर्न सकिने कुन होला? WhatsApp, Google Talk, Viber, all of the above. ल, क्वेसन नम्बर 25 है। क्वेसन नम्बर 25 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल, यसको सही अप्सन चाहिँ अल अफ the above है, माथिका सबै हुन्, माथिका सबै, all of the above है, सबैबाट तुरुन्तै म्यासेज पठाउन सकिन्छ। ल, 26 को चाहिँ बिगार्नु भएन। Unsolicited email message sent to many, यो दोहोरियो प्रश्न है, ठ्याक्कै दोहोरियो रहेछ प्रश्न। ल ठिकै छ, बोनस नै आयो, बिगार्ने साथीहरूलाई नि बोनस, सपार्ने साथीहरूलाई नि बोनस। ल यसको चाहिँ डी। क्वेसन नम्बर 27, 27 राम्रोसँग बुझ्नु होला, क्वेसन ठुलो छ, लामो छ, प्रश्न इम्पोर्टेन्ट पनि छ। With regard to word processing software, the process of combining static information in a publication together with the verbal information. गणितीय क्यालकुलेसन स्ट्याटिक होइन, त्यो न्युमेरिकल भ्यालु र अनि इन्फर्मेसनलाई सँगसँगै कम्बाइन गरेर त्यसरी चाहिँ विभिन्न क्रिएट गर्ने होइन, मर्ज गर्ने भनेको छ यहाँनिर। हेर्नु त, मर्ज भनेको छ यहाँनिर, मर्ज ए पब्लिकेसन भनेको छ। मर्ज गरेर एकैचोटि चाहिँ पब्लिकेसन गर्ने, मर्ज भन्ने बित्तिकै सिद्धिहाल्यो नि, कहाँ छ अप्सनमा मर्ज भनेर हेर्ने त भइहाल्यो नि होइन। मर्ज भन्ने बित्तिकै मेल मर्ज, मेल मर्जको बारेमा हामीले मजाले पढेका छौँ। यसको सही अप्सन सी है त, धेरै मिलाउनु भएको छ। Question number 28, DVD technology use on optical media to store the digital data भनेको छ। त्यसो भए डिभिडी को फुल फर्म चाहिँ के होला त? डिभिडी को फुल फर्म के होला? पहिला सिडी डिभिडी भन्ने तपाईँहरूले पढ्नु के अरे प्रयोग गर्नुभएको होला होइन, गाउँघरमा पहिला सिडी र डिभिडी थियो, पछि चाहिँ अब पेन ड्राइभ आयो, पेन ड्राइभ आएपछि अब सबै अनलाइन वाइफाईको कुरा आयो होइन। पहिला सिडी डिभिडी हुन्थ्यो है, सिडी डिभिडी हुन्थ्यो। सिबिडी भनेको चाहिँ कम्प्याक्ट डिस्क भनिन्थ्यो, कम्प्याक्ट डिस्क भनिन्थ्यो भने डिभिडी भनेको चाहिँ कुन हो त? Digital versatile disc, digital versatile disc C है, digital versatile disc C. Question number 29, in a computer a byte generally consist of भनेको छ। ल यो प्रश्नको एन्सर भन्नुहोस् त, अ बाइट, एक बाइटमा चाहिँ कति हुन्छ? बिट, स्मल युनिट अफ होइन, यो कम्प्युटर स्टोरेज डिभाइस के अरे एक युनिट होइन, बिट हो होइन। त्यो अन्तर्गत चाहिँ अ बाइट मध्ये एउटा बाइटमा कति हुन्छ भन्नु खोज्या, यसको सही अप्सन बी भन्नुभएको छ, एकदमै correct answer B. Question number 30, which of the following is not a input device? Not an input device. ल कुन चाहिँ इनपुट डिभाइस होइन? यो प्रश्न पनि दोहोरियो कि जस्तो लाग्यो। कुन चाहिँ इनपुट डिभाइस होइन त? इनपुट डिभाइस कुन होइन साथीहरू? बी भन्नुभएको छ। ओहो, तपाईँ त जिरो लेभलबाट स्टार्ट गर्नुपर्छ, ठिकै छ, नहात दिनुहोस्, प्राविक हुनु होला। यो चाहिँ डी है, मोनिटर। ल question number 31, question number 31, which of the following is an open source of software? Open source of software, ल भन्नुहोस् त, open source of software.
कुन हो भनेको चाहिँ जसबाट चाहिँ विभिन्न सफ्टवेयरहरू विभिन्न लिङ्केजहरू गर्न सकिने, अनि त्यसबाट ओपन सोर्स जसले पनि चलाउन सकिने होइन, सजिलो त्यो अब जसले पनि हेर्न मिल्ने, के गर्नु परेन हो। विन्डोज भन्नुभएको छ। जिन्दगी जिन्दगी हेर्नु त, यत्रो पढाएर जिन्दगी कता कता गयो। ओपन सोर्स अफ सफ्टवेयर, फेरि एमा जानुभयो। के साह्रो हो साथीहरू, खाना खानु भएन? अब त सबै भन्यो भने सबै आइहाल्यो त। पी भन्दै जाने, ए भन्दै जाने, सी भन्दै जाने, डी भन्दै जाने। सी हो नि साथीहरू, मोजिला फायरफक्स होइन। यो एउटा ओपन सोर्स भनेपछि अब तपाईँको यो ऊ जस्तो हो क्या, के अरे अघि नै हामीले जोडेको थियौँ नि, वेब सफ्टवेयर हो नि त होइन। यसलाई चाहिँ के अरे मोजिला फायरफक्सले त जसले पनि चलाउने हो नि त होइन, ओपन सोर्स हो। तर विन्डोज होइन नि त साथीहरू, विन्डोज, एमएस वर्ड, यो ACRBOT reader भन्ने यो पिडिएफ रिडरवाला हो होइन, यिनीहरू चाहिँ होइन है। मोजिला फायरफक्स चाहिँ ओपन सोर्स अफ सफ्टवेयर हो। ओपन सोर्स सफ्टवेयर, वेब सफ्टवेयरहरू, search engine, social network engine, त्यत्रो पढाएको हो मैले क्लासमा। अब के भनौँ साथीहरू, मोजिला फायरफक्स है। Question number 32, which of the following is a learning management system, LMS? LMS यसको बारेमा त कति हो कति हो पढेको। LMS कुन चाहिँ है, not a example, यसको इक्जाम्पल भन्न खोजे होइन है। यसको which of the following is a learning management system नै कुन हो, त्यो प्रणाली चाहिँ कुन हो भन्नु खोजे कि, कुन चाहिँ प्रणाली हो भनेको के साथीहरू, त्यत्रो भन्दा नि फेरि यो प्रश्न सोधेको प्रश्न पनि हो। यो LMS भित्र गुगल क्लासरुम पर्छ, यसको इक्जाम्पल LMS भित्र अब गुगल क्लासरुम पर्छ भनेपछि बुझ्नुहोस् यो एउटा सिस्टम हो, त्यो भनेको मोडेल हो क्या साथीहरू, मोडेल हो, मोडेल हो नि। यो मोडेलहरूभित्र यो लर्निङ म्यानेजमेन्ट सिस्टम एउटा प्रणाली चाहिँ यो मोडेल हो। यो भित्र चाहिँ यी माइक्रोसफ्ट टिम, गुगल क्लासरुम यिनीहरू चाहिँ विभिन्न एप्लिकेसन हुन् जुन चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टमसँग जोडेका हुन्छन्, यी भित्र पर्ने हो कि। मेन भन्ने त्यसलाई चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टमलाई चाहिँ मोडेल भनिन्छ है। माइक्रोसफ्ट टिम चाहिँ यसको इक्जाम्पल हो। विशेष गरी यसको सही अप्सन डी। यो प्रश्न सोधेको प्रश्न पनि हो, लाइसेन्समा कि कता सोधेको प्रश्न, या त माइकमा सोधेको प्रश्न, फेरि बिगारेर भएन, निन्द्राले हैरान पारे क्या। ल question number 33, the purpose of using ICT in education is to भनेको छ। शिक्षामा आइसिटी को प्रयोग गर्नुको उद्देश्य कुन हो? शिक्षामा आइसिटी को प्रयोग गर्नु उद्देश्य कुन हो त? ल एक दुईजना हुनुहुन्छ मजाले कमेन्ट गर्ने, अरू साथीहरू त निदाउनु भयो। अट्र्याक्ट स्टुडेन्ट होइन, यो आकर्षण गर्ने, मेकिङ टिचिङ लर्निङ इन्ट्रेस्टिङ होइन, अप्टिमाइज लर्निङ आउटकम्स, के होला त भन्नुहोस् त? अल अफ the above. ल ठिक छ, मिलाउनु भयो साथीहरूले, मिलाउनु भयो। के रहेछ हेर्नुहोस् त, अप्टिमाइज लर्निङ आउटकम्स है, विद्यार्थीहरूलाई आकर्षण गर्नको लागि शिक्षामा भनेको हो है। शिक्षामा ICT education, ICT in education भनेको छ। शिक्षामा आइसिटी को प्रयोग गर्नुको उद्देश्य के हो त भने अब विद्यार्थीलाई आकर्षण गर्न अनि मेकिङ टिचिङ लर्निङ इन्ट्रेस्टिङ बनाउनको लागि होइन। विशेष गरी यो आइसिटीलाई सूचना तथा सञ्चार प्रविधिको प्रयोग भनेको चाहिँ अप्टिमाइज लर्निङ आउटकम्स के है, सिकाइ उपलब्धिलाई चाहिँ वृद्धि गर्नको लागि चाहिँ यो आइसिटी को प्रयोग गर्ने हो है। यसको सही option C.
Question number 34, which of the following system is, यो प्रश्न सोधेकै प्रश्न हो क्या साथीहरू, तपाईँहरूले माइमा सायद सोधेको प्रश्न हुन्। Which of the following system is used for the collection, interrogation, processing र maintenance and dissemination of data and information to support decision making, policy analysis and formulation in the education system? शिक्षा प्रणालीमा हैन, शिक्षा प्रणालीमा विभिन्न किसिमका डाटा तथ्याङ्कहरूलाई कलेक्सन गर्ने, एकीकृत गर्ने हैन, त्यसलाई विश्लेषण गर्ने, छुट्याउने, यताउता गरेर शिक्षाको लागि चाहिँ के डिसिजन मेकिङ गर्ने हैन, निर्णय बनाउने, नीति बनाउने, विश्लेषण गर्ने, फर्मुलेसन गर्नको लागि प्रयोगमा ल्याएको सफ्टवेयर चाहिँ कुन हो त, कुन सिस्टम हो, तलका मध्ये कुन सिस्टम हो त? त्यो भनेको IEMIS, IEMIS इमिस है। यसको सही अप्सन बी, यसको सही अप्सन बी। इन स्कुल, स्कुलमा प्रयोग गरिन्छ यो विद्यालय लेभलको लागि, अल स्कुल हैन, होलिस्टिक रेकर्ड किपिङको लागि चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ integrated education management information system IEMIS, B answer. ल अब धेरै प्रश्न छैन, 15वटा प्रश्न छन्। क्वेसन नम्बर 35, विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई मुलुकी अपराध संहिता 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरेको छ? यो प्रश्न प्राविमा सोधेको प्रश्न, प्राविमा सोधेको प्रश्न 2080 सालमा भर्खरै अस्ति। ल भन्नुहोस्, 2074 सालमा सोधेको प्रश्न, कस्तो सजाय हुनेछ त? यसको एन्सर 2 वर्ष 20,000 रुपियाँ जरिवाना दुवै सजाय हुने, गोपनीयता है। यसको सही अप्सन ख। क्वेसन नम्बर 36, विद्युतीय कारबार ऐन 2063 बमोजिम कुन कसुर गर्ने, हेर्नुहोस् है, कुनै कसुर गर्ने है, गर्न, कुनै कसुर गर्न दुरुस्तान गरेको अवस्थामा, अघि चाहिँ अपराध ऐन 2074 हो, यो चाहिँ 2063 हो, विद्युतीय कारबार 2063 अनुसार हो। चाहिँ कसैलाई चाहिँ कुनै कसुर गर्न दुरुस्तान गरियो भने त्यस्तो कसुर गर्ने उद्योग गर्ने व्यक्तिलाई चाहिँ कति सजाय हुन्छ? दुरुस्तान गराउन हैन, यसको लागि चाहिँ कति हुन्छ सजाय भन्ने छ। यो प्रश्नको एन्सर चाहिँ साथीहरूले मिलाउनु भएको छ ए, कसुर मात्रा हेरी 50,000, दुरुस्तान भन्ने बित्तिकै 50,000, 6 महिना कैद वा दुवै हुने सजाय। 36 नम्बर प्रश्न, क्वेसन नम्बर 37, a set of practice, हेर्नुहोस् है, a set of practice organization and individual perform regular to maintain the health and security of user device, network and data is the term as भनेको छ। सो बुझ्नुहोस्, यो प्रश्न पनि सोधेको प्रश्न हो। क्वेसन नम्बर 37 को कमेन्ट चाहिँ गर्नु होला है। ल, यो प्रश्न पनि सोधेको प्रश्न हो। साइबर ल होइन साथीहरू, हाइजिनिङ हो है, साइबर हाइजिनिङ। यो चाहिँ हेल्थ भन्ने बित्तिकै हाइजिनिङ के, सुरक्षा, साइबर हाइजिनिङ, यसको सही अप्सन यसलाई डी है, धेरैले मिलाउनु भएको छ। Question number 38, which of the following is activities does not come under the cyber crime? यो पनि प्रश्न सोधेको नै हो तपाईँहरूलाई, माइमा सोधेको प्रश्न, 6वटा 7वटा प्रश्न सोधिदिन्छ माइमा। Activities does not come under the cyber crime, cyber crime अन्तर्गत चाहिँ नपर्ने तलका मध्ये कुन हो? ल भन्नुहोस् त। Stealing personal information, sending threatening email, fraud email, Facebook, अरूको फेसबुकमा विदाउट कन्सर्ट होइन, अरूलाई अनुमति नदिकन कहिलेकाहीँ हेरिन्छ नि है, अरूको फेसबुक पनि सर गएर हेर्यो भने साइबर क्राइम हो त? होइन नि त है, फेसबुक हेर्नकै लागि त बनाएको नि। ठिक छ, म लक गरिराख्छु भन्न पायो उसले, लक गऱ्यो भने त कहाँ हेर्न पायो होइन, सबै डिटेल हेर्न पाएन, यसो फेसबुकमा भएको कुराहरू हेर्न पाएन, कि त साथी हुनु पर्यो है। तर चाहिँ लक नगरेको लागि त जसले पनि यसो सर्च गरेर हेर्न पायो। यसको सही अप्सन ए।
Massive open online course are the recent and widely researched development in भनेको छ हैन। अनलाइन कोर्सहरूलाई हैन रिसेन्टली वाइडली अहिले चाहिँ तपाईको एकदमै रिसर्चेबल, सबैलाई उपयोग हुने खालको, अब सबैलाई उपलब्धि हुने खालको उपलब्धि त्यो अनुसारको विकास भएकोलाई के भनिन्छ, कस्तो एजुकेसन हो त्यो भनेको हो। त्यो चाहिँ के हो त, के होला साथीहरू? त्यस्तो एजुकेसन जसले सबैले प्राप्त गर्न सक्ने हुनु पर्यो, त्यो भनेको चाहिँ डिस्टेन्ट एजुकेसन, दूर शिक्षा के, distance education. Question number 40. Which of the following terms best describe a blog of teacher thoughts, idea and experience? Infographics, blogs, website, social media. यो प्रश्न पनि सोधेको प्रश्न, यो प्रश्न पनि सोधेकै प्रश्न, ल धेरैले मिलाउनु भएको छ। यसको सही अप्सन बी है त। यसको सही अप्सन के छ? बी। ल अहिलेसम्म कतिवटा प्रश्न मिलाउनु भयो साथीहरू? ल भन्नुहोस् त। अब 10वटा प्रश्न मात्रै बाँकी, कतिवटा मिलाउनु भयो? गन्न भुल्यो सर। ओहो, गनेर भयो त, नगनेर भयो, गर्नु पऱ्यो नि साथीहरू। अझै छ है, 10वटा प्रश्न अझै बाँकी छ, गर्नु पर्यो। 30वटा मिलायो भन्नुभएको छ, भेरी गुड। ल question number 41, use of audio visual aid in teaching help to भनेको छ। यो भिडियो अडियो भिजुअलहरू एडहरूले चाहिँ टिचिङलाई चाहिँ केमा सहयोग गर्छ हैन, के को रूपमा सहयोग गर्छ? अल अफ the above, जस्तै प्रोभाइड the relief teacher होइन, फेसिलिटी इफेक्टिभ एसेसमेन्ट अनि enhance learning outcomes, all of the above केमा सहयोग गर्छ त? के होला अप्सन आधारमा यसो भन्नुहोस् त। 41 को। ल यसको सही अप्सन चाहिँ इन्हान्स लर्निङ आउटकम्स है। आउटकम्समा चाहिँ सिकाइ उपलब्धिमा चाहिँ सहयोग चाहिँ यसले गरेको हुन्छ है त। क्वेसन नम्बर 42, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल कुन हो? समूह बनाउन नमिल्ने है, समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल सोसल मिडिया चाहिँ कुन हो? युट्युब, भाइबर, मेसेन्जर, वाट्सएप। ल सबैले मिलाउनु भएको छ, भन्नै परेन, युट्युब। क्वेसन नम्बर 43, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डट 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 बनाउँछ अरे। के बनाउँछ? आइसिटी को प्रयोगले सिकारुमा डट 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 बनाउँछ। के बनाउँछ? सक्रिय बनाउँछ है, सक्रिय बनाउँछ। ल अब 7वटा प्रश्न छन्, अन्तिम अन्तिममा छौँ हामी। क्वेसन नम्बर 14, sorry 44 होला है साथीहरू, 44 is a basically a form of pictorial presentation भनेको छ। पिक्चरियल प्रेजेन्टेसन गर्नको लागि कुन चाहिँ प्रयोग गरिन्छ भनेको छ हैन। तलको मध्ये फोटोग्राफी, एनिमेसन, ड्रइङ, क्रिएटिभिटी। ल यो प्रश्नको आन्सर मिलाउनु भएको छ धेरैजना साथीहरूले। पिक्चरली प्रेजेन्टेसन गर्नको लागि एनिमेसनको प्रयोग गरिन्छ है, animation, it's correct. Question number 45, information and communication technology includes भनेको छ। इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीमा के समावेश गरेका हुन्छन् त? Online learning, learning through the use of EduSTA, अनि web based learning, all of the above. Question number 45। ल यसको सही अप्सन चाहिँ के छ त? अल अफ the above है, सबै हुने चाहिँ इन्फर्मेसन टेक्नोलोजीसम्म सम्बन्धित रहेका। 46, audio visual aids helps to student in the class भनेको छ। कस्तो विद्यार्थीहरूलाई चाहिँ हेल्प गर्छ त अडियो भिजुअल एडले? ल 9 बज्ने बित्तिकै झपक्कै हुँदो रहेछ साथीहरूलाई है, कतिबाट कति पुग्यो, अनि फेरि सर 10 बजेसम्म पढ्ने भन्नुहुन्छ, 9 नबज्ने झपक्कै हुने। ल सी त नहोला नि साथीहरू, इन्टेलिजेन्ट स्टुडेन्टको लागि चाहिँ कहाँ अडियो भिजुअल होला त हैन, बढी हेल्प गर्ने के, हेल्प गर्ने भनेको चाहिँ स्लो लर्निङ भएको साथीहरूको लागि, स्लो लर्निङ भएको लागि अडियो भिजुअल एडहरू, जस्तै तपाईँलाई हामीले भिडियो प्रोभाइड गरिदिन्छौँ नि हैन, अब क्लासमा त हामीले पढाएका हुन्छौँ, सरर पढाइदिन्छौँ र अन्तिममा फेरि तपाईँहरूलाई के गरिदिन्छौँ त भिडियोहरू चाहिँ राखिदिएका हुन्छौँ। जसले फास्ट लर्निङ गर्न सक्छ, यसो लेख्न सक्छ, चाहिँ नोट गर्न सक्छ, उहाँलाई लागि त त्यो भिडियो लर्निङको कुनै आवश्यकता परेन, ती चाहिँ इन्टेलिजेन्ट भइहाल्यो होइन। तर चाहिँ स्लो लर्निङ भएका साथीहरूलाई चाहिँ हामीले भिडियो उपलब्ध गराएका हुन्छौँ, मजाले जति बेला पनि पुस गर्दै स्टप गर्दै हेर्न मिल्यो। त्यसैले slow learning audio visual aids is the important. Webinar भनेको के हो? ल, वेबिनार भनेको के हो साथी? ल, अन्तिम अब तिन चारवटा प्रश्न छ, त्यसपछि तपाईँहरूलाई एउटा खुसीको खबर सुनाउँछु भनेको थिएँ साथीहरूलाई है त। ल, यसको सही अप्सन चाहिँ वेबिनार भनेको इन्टरनेटको माध्यमबाट गरिने सेमिनार, बी, इन्टरनेटको माध्यमबाट गरिने सेमिनारलाई वेबिनार भनेर भनिन्छ। साइबर अपराध भनेको के हो? के हो त साथीहरू, साइबर अपराध भनेको के हो? यहाँ जतिजना साथीहरू कमेन्ट गरिरहनु भएको छ, एक्टिभ हुनुहुन्छ नि, मलाई लाग्छ उहाँहरू नै हो कि पास हुने, उहाँहरू नै हो पास हुने। प्राइभेटमा हामी प्राविको दोस्रो पत्र पढ्ने लगभग त्यही भर्ना हुने लगभग 135-40 जना थिए। रेगुलर क्लासमा जोडिने त्यही 60-65 जना मात्रै थिए कि। लगभग जतिजना मेहनत गर्नुभएको थियो प्राविधिक दोस्रो पत्रमा, उहाँहरू चाहिँ सबै सफल हुनुभएको छ। त्यही हो। अनि लाइसेन्समा पनि हेर्ने साथीहरू जो चाहिँ एक्टिभ हुनुहुन्थ्यो उहाँ चाहिँ मजाले कमेन्ट गर्ने, यताउता इन्ट्रेक्सन गर्ने होइन, जिज्ञासा कहिलेकाहीँ मिस्टेक भयो भने सर यस्तो भयो भन्ने, त्यस्तो साथीहरू नै पास हुनुभएको छ, अहिले पनि जोडिनु भएको छ। अरूले कमेन्ट गर्ला अनि हेरेर गर्ला भनेर चाहिँ हुँदैन जिन्दगी। साइबर अपराध भनेको के त, अरूको भन्दा कति चाँडै दिउँ होइन, कसरी सोचेर दिउँ भन्ने चाहिँ त्यो एकदमै क्युरियोसिटी चाहिँ हुनुपर्छ है सिकाइमा त। साइबर अपराध भनेको के हो त भन्नुहोस् त? विद्युतीय सञ्चार माध्यमको प्रयोग गरी गरिने बेइज्जत होइन, विद्युत कम्प्युटर एवं नेटवर्क प्रयोग गरी हुने जुनसुकै अपराध नै के हो त, साइबर अपराध हो है। यसको सही अप्सन चाहिँ ए, कम्प्युटरको हामीले भनेको होइन त, कम्प्युटर नेटवर्क प्रयोग गरेर गरिने जुनसुकै अपराध होइन, र कम्प्युटर नेटवर्क प्रयोग गरेको हुनु पर्यो। तपाईँले गएर कसैलाई मुखले गाली गर्नुभयो भने त्यो साइबर अपराध भएन, तर फेसबुकको प्रयोग गरेर फेसबुकमा चाहिँ तपाईँले कसैलाई गाली गर्नुभयो, इमेलबाट गर्नुभयो, वाट्सएपबाट गर्नुभयो, अनि तपाईँलाई साइबर अपराध लाग्यो। ल, क्वेसन नम्बर 49, कति दिनभित्रै खबर गर्नुपर्ने हुन्छ त? कसैले साइबर अपराध सम्बन्धी तपाईँलाई बेइज्जती गरे, केही गरे, यताउता केही गर्यो भने कति दिनभित्र चाहिँ प्रहरीमा खबर गर्नुपर्ने कानुनी प्रावधान रहेको छ? ल, यसको सही अप्सन धेरैले मिलाउनु भएको छ ए, 35। लास्ट प्रश्न, which is not the example of web browser? फेरि बिगार्नु होला साथीहरूले, वेब ब्राउजरको प्रश्न धेरै बिगार्नु भयो। तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन? कुन वेब ब्राउजर होइन त? यस, मिलाउनु भएको छ। के हो त? अभास्ट भन्ने है, यो एभिएसटी, अभास्ट भनेको चाहिँ यो त्यो ऊ हो कि एन्टिभाइरस स्क्यानर हो है। त्यसैले चाहिँ यो चाहिँ वेब ब्राउजर होइन। र आजको प्रश्न सिद्धियो। युनिट के अरे खण्ड भनौँ न सेक्सन टेस्ट नै गरेका थियौँ हामीले एउटा खण्डबाट, खण्ड गबाट यो आइसिटी सम्बन्धी प्रश्नहरू चाहिँ हामीले गरेका थियौँ। सबैजनाले साथीहरूले मिलाउनु भयो। ल, कतिवटा प्रश्न आन्सर मिलाउनु भयो र अन्तिममा मैले तपाईँहरूलाई रिजल्ट चेक गर्न के अरे रिजल्ट चाहिँ अब भोलि बेलुका फेसबुक पेजमा पनि आउँछ, तपाईँले यसो हेर्नु होला है, फेसबुक पेजमा रिजल्ट आइहाल्छ। मैले तपाईँहरूलाई एउटा खुसीको खबर तपाईँलाई सुनाउँछु भनेको थिएँ। फाइनल्ली रेडी हुनुहुन्छ? ल, एकछिन है साथीहरू, रेडी हुनुहुन्छ साथीहरू? के छ फेसबुक पेजमा जोडिनु भएका साथीहरू रेडी हुनुहुन्छ? ल, तपाईँको तयारीको लागि सहजीकरण है हामीले गरिरहेका छौँ। फेसबुक पेजमा पनि कहिलेकाहीँ हामीले लाइभ गरिरहेका हुन्छौँ।
हैन। तपाईहरु रेगुलर क्लासमा जोडिन चाहनुहुन्छ भने रेगुलर क्लासमा जोडिनु होला र यदि हैन हामी रेगुलर क्लास सम्भव छैन भने तपाईहरुको लागि एउटा सहजीकरणको लागि सहयात्री हामीले एउटा बुक ल्याएका छौँ एकदमै है त। एकैछिन मैले फेरि यसलाई गरेँ, तपाईहरुले सुझाव सल्लाह दिनु होला है त। शिक्षक माला भन्ने, शिक्षक माला इमाला एकाडेमीबाट विशेष गरी प्रस्तुत भएको शिक्षक माला शिक्षक सेवा आयोग तयारीको लागि निम्न माध्यमिक तह, माध्यमिक तहको लागि पनि अति महत्त्वपूर्ण है, आइसिटी सम्बन्धी महत्त्वपूर्ण क्वेसनहरू पनि समावेश भएको र शिक्षक माला सबै है, शिक्षक माला शिक्षक सेवा आयोग तयारीसँग सम्बन्धित विशेष गरी हामीले आधारभूत तहको पाठ्यक्रममा आधारित रहेर नमुना सेट छ, तर माविको लागि पनि एकदमै महत्त्वपूर्ण, पछि पस्ताउनु होला है, माविको लागि एकदमै महत्त्वपूर्ण छ, निमावि प्राविको लागि त भन्नै भएन। शिक्षक माला नमुना सेट हामीले ल्याएका छौँ। तपाईँहरूलाई विशेष गरी लेखन सम्पादनको रूपमा म रहेको छु तपाईँहरूसँग यो बुकबाट है। 31वटा मोडल सेट छन्, जसमा चाहिँ 25वटा न्यू सेट छन् र 6वटा मोडल सेट ओल्ड सेटहरू पनि छन्, आधारभूत तह प्रावि निमाविमा सोधेका पुराना प्रश्न। र तपाईँहरूको काठमाडौँमा सोमबारबाट काठमाडौँमा पाउनुहुन्छ र तपाईँको बुध बिहिबारदेखि काठमाडौँ बाहेक अन्य क्षेत्रमा पनि पाउनुहुन्छ। विशेष गरी तपाईँहरूले यसमा चाहिँ तपाईँहरूको अब यो पाठ्यक्रममा आधारित रहेर नै मोडल सेट छ होइन, नमुना प्रश्नोत्तर छन् र शिक्षक सेवा आयोगले प्रश्न सोध्ने जुन तरिका छ त्यही आधारमा। र विशेष गरी तपाईँले एउटा बुझ्नुहोस् कि विगतमा सोधिएका प्रा.स वि.नि तिनीहरूबाट सोधिरहेका प्रश्नहरूलाई नै आधारित रहेर ती प्रश्नहरूलाई कलेक्सन गरेर त्यसैमा आधारित रहेर बनाएको मोडल सेट हो, यसरी बुझ्नुहोस् है। किनभने तपाईँहरूले शिक्षक सेवा लाइसेन्समा सोधिरहेका प्रश्न कहाँबाट सोध्दो रहेछ भनेर वर्ल्ड is gold, Rukesh सरको वर्ल्ड is गोल्डबाट पनि धेरैजनाले थाहा पाउनुभयो होला। किनभने पुराना पुराना शिक्षाका प्रश्नहरू चाहिँ हामीलाई सोधिरहेको हुन्छ, जुन चाहिँ एकदमै विश्लेषण गर्ने खालको हो। त्यही प्रश्नहरूबाट चाहिँ कलेक्सन गरेर हामीले चाहिँ यो मोडल सेट तयार पारेका छौँ। भेरी इम्पोर्टेन्ट, फेरि करिकुलममै आधारित रहेर हो है। अनि महत्त्वपूर्ण सूत्रहरू र सम्झिने तरिकाहरू पनि सकभर हामीले तपाईँहरूलाई जोडेका छौँ र प्रश्नहरू सबै प्रश्नमा थप जानकारी छ, थप जानकारी छ। तपाईँले अहिलेसम्म ठ्याक्कै यस्तो मोडल सेट चाहिँ, यस्तो किसिमको मोडल सेट चाहिँ अहिलेसम्म तपाईँले बजारमा पाउनु नभएको होला होइन, एकदमै फरक तरिकाको छ है। थप जानकारी र सहित थप जानकारी र व्याख्या पनि गरेको छ प्रश्नलाई एकदमै बुझ्ने तरिकाले र थप जानकारी पनि हामीले राखेका छौँ। अनि विगतमा सोधेका प्रश्नपत्र पनि समावेश छ र OMR seat पनि राखेको छ। तपाईँहरूले नयाँ हुनुहुन्छ होला धेरैजना साथीहरू, OMR seat कस्तो हुन्छ होइन, त्यस्तो अब लाइसेन्समा जोडेको साथीहरू पनि थाहा छ, तर नयाँ अरू साथीहरू पनि हुनुहुन्छ होला। OMR seat कस्तो हुन्छ त, म त अहिलेसम्म समातेको छैन, कसरी अभ्यास गर्ने भन्नको लागि तपाईँलाई एउटा OMR सिटको पनि अभ्यास गर्नको लागि एउटा OMR seat पनि हामीले राखिदिएका छौँ तपाईँले अभ्यासको लागि। अनि तिनै तहको लागि बढी महत्त्वपूर्ण छ साथीहरू है। माविको साथीहरूको लागि पनि भेरी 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 इम्पोर्टेन्ट। माविको दिँदै हुनुहुन्छ, प्रावि निमाविको पनि दिँदै हुनुहुन्छ भने सकेसम्म धेरै महँगो छैन, हेर्नुहोस् धेरै महँगो छैन। तपाईँले यो बुक लिनुभयो भने तपाईँ अचम्म पर्नुहुन्छ, यो बुकभित्र के के हुँदो रहेछ भन्ने कुरा चाहिँ अचम्म पर्नुहुन्छ जस्तो लाग्छ है मलाई, किनभने एकदमै विश्लेषण तपाईँले फेसबुक पेजमा पनि धेरैजनाले सोधिरहनु भएको थियो, सर तपाईँले हालेको यो जानकारी अनुसार यस्तै किसिमको क्वेसन मोडल सेट छैन भन्नुभएको थियो। ठ्याक्कै त्यही तरिकाको हो र मात्रै यति फरक हो कि अगाडि मोडल सेट हुन्छ, अगाडि मजाले मोडल सेट हुन्छ, मजाले प्र्याक्टिस गर्न मिल्यो, मोडल सेट हुन्छ र त पछाडि अन्तिममा भनेको सेटको जस्तै वान सेट छ, त्यसपछि वान सेट पछि अन्तिममा चाहिँ अर्को सेटमा चाहिँ आन्सर र त्यसको फिडब्याक, आन्सर त्यसको फिडब्याक, त्यसरी हुन्छ है। क्वेसन र त्यसैको तल चाहिँ थप चाहिँ जानकारी छैन, क्वेसन र त्यसैको थप जानकारी त्यसै तल चाहिँ छैन, जसले चाहिँ आन्सरलाई चाहिँ सिधै नोटेड गरेको, सिधै आन्सर पत्ता लगाउने किसिमको छैन है। तपाईँलाई मजाले आन्सर क्वेसन नै छ अगाडि, मजाले क्वेसनहरू छ लाउने र त्यसै क्वेसनको आन्सर सिटसँग थप जानकारी र व्याख्या छ। सकेसम्म थप जानकारीमा सबै विषयवस्तुलाई जोड्ने गरी र इक्जाममा शिक्षक सेवालाई सोध्ने गरेका प्रश्नहरूलाई चाहिँ राखेका छौँ। 490 छ है यसको रेट चाहिँ, यसको रेट चाहिँ 490 छ, तपाईँले डिस्काउन्ट सहित पनि पाउनुहुन्छ होला है। 490 छ, तर तपाईँको यो तपाईँले मोडल सेट भनेर ठ्याक्कै मोडल सेट पनि हो र तपाईँले यो बुक हेर्नुभयो, भित्र हेर्नुभयो भने फरक तरिकाको पाउनुहुन्छ है। तपाईँलाई के यो आइ त सोमबारसम्म काठमाडौँमा पाउनुहुन्छ, काठमाडौँको विभिन्न पुस्तकालयमा तपाईँले पाउनुहुन्छ र नेपालभर अन्य ठाउँमा चाहिँ तपाईँको मङ्गल बुधबारदेखि चाहिँ अन्य क्षेत्रमा पनि पाउनुहुन्छ। विशेष गरी यो मैले पहिलो प्रयास विशेष गरी रुकेश चौलागाई सरले सहजीकरण गर्नुभएको र विशेष गरी रुकेश सरलाई धेरै धेरै धन्यवाद। उहाँको सहजीकरणमा पहिलो प्रयास मैले गरेको छु। विशेष गरी हिमालय एकाडेमीबाट जोडिनुभएका साथीहरूले एउटा कोसेलीको रूपमा पनि तपाईँहरू सबैजनाले तपाईँले लिनुहुनेछ र तपाईँको तयारीलाई अझै थप बलियो बनाउनुहुनेछ भन्ने मलाई आशा छ। र जतिजना फेसबुक पेजमा जोडिनु भएको छ, के कस्तो लाग्छ तपाईँहरूले बुक लिनुभयो भने प्रतिक्रिया दिनुहोला है त साथीहरू। यही खुसीको खबर हो। के छ, ठिक छ नि? देखाउनु सर भित्रको पेज भन, भित्र पेज ठ्याक्कै अहिले आएको छैन नि त। सोमबार काठमाडौँमा आउँछ, त्यसपछि चाहिँ तपाईँको अनि अन्य क्षेत्रमा पनि आउँछ। काठमाडौँमा आइसकेपछि म तपाईँहरूलाई देखाउँछु कस्तो छ भित्र पेजहरू भनेर है त। एकदमै फरक तरिकाको छ, एकदमै